दर्शकवृन्द, म डिआर न्यौपाने, टिभी टुडे टेलिभिजनको यो निर्वाचन महासंग्राम 2082 को सन्दर्भमा हामी यति बेला सुदूरपश्चिम प्रदेशको यो कञ्चनपुर क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र हाम्रो निर्वाचन महासंग्रामको यो दौरानमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यस क्षेत्र नम्बरबाट उम्मेदवार बन्नुभएकी विना मगरसँग हामी संवाद गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
तपाईँ यसपटक फेरि निर्वाचन मैदानमा हुनुहुन्छ, तपाईँको चुनावी एजेन्डा के के हुन्?
पहिलो कुरो त मेरो चुनावी एजेन्डा भनेको अहिलेको तरलतम राष्ट्रिय राजनीति छ। त्यो राजनीतिमा हाम्रो पार्टीले पहल कदमी गरेर अहिलेको संविधानको रक्षा गर्दै आगामी कार्ययोजना तय गरेर अहिलेको अन्यलतालाई चिर्ने कुरो नै प्रमुख कुरो हो भन्ने लाग्छ। र दोस्रो कुरो भनेको कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको विकास क्रमसँग जोडिएको विषयहरू हो। कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको सबैभन्दा ठुलो समस्या दोदा तटबन्धन, जुन दोदा तटबन्धन हामीले पहल कदमी गरिराखेका छौँ हिजोको दिनमा पनि, र त्यसलाई अबको कार्यकालभरि सम्पन्न गर्ने हाम्रो लक्ष्य राखेको छ। दोदा तटबन्धनसहित दोदाका तटबन्धनका दुई साइड बाटाहरू खोला, ती दोदाका दुवै साइड बाटाहरू कोर्ने कन्सेप्टसहित जलवायु अनुकूलित युएनको बजेट अन्तर्गत साथीहरूले पहल गरिराख्नु भएको छ र मैले पनि त्यो पहल गरिराखेका छौँ। सम्भवतः त्यो मेरो निर्वाचन क्षेत्रको प्रमुख एजेन्डा हो। र दोस्रो कुरो भनेको सीमा सुरक्षा। सीमा सुरक्षा स्वाभाविक रूपमा कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्र हिजो गोविन्द गौतम, शहीद गोविन्द गौतम जन्माएको निर्वाचन क्षेत्र हो र यो नगरपालिका हो। तसर्थ सबैभन्दा पहिलो चासो र चिन्ताको विषय हाम्रा सीमाका विषयहरू हुन्छन् र सीमाका सन्दर्भमा मैले यहाँबाट जितेर गइसके पश्चात राष्ट्रिय लेभलमा गएर, नेतृत्व लेभलमा गएर हिजोका दिन पनि कुरा उठाउँदै आएका हौँ र थप त्यसका लागि पहल कदमी गर्ने र आजका दिनमा पनि कुरो उठाउने र दुई राष्ट्रबिचको एउटा जटिल समस्या भएको कारणले गर्दाखेरि दुई राष्ट्र बिचकै चाहिँ एउटा सहमति र छलफलबाट त्यो हल गरिनुपर्छ भनेर आफूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने नै हुन्छ। र पुनर्वास नगरपालिकामा छु म अहिले। पुनर्वास नगरपालिकाले एउटा रिङ रोडको कन्सेप्ट सुरु गरेको छ। पुनर्वास नगरपालिकाको रिङ रोडको कन्सेप्ट सुरु भयो भने यो बाटो लगायतका थुप्रै हाम्रो 11वटै वडाका चाहिँ बाटाहरू पिच हुनेछन्। त्यो नगरपालिकाले डिपिआर तयार पारेको र त्यो अधुरो भएर बसिराखेको छ। त्यसलाई पुरा गर्ने र पुनर्वास नगरपालिकाको चाहिँ रिङ रोडको कन्सेप्ट पुरा गर्ने मेरो प्रतिबद्धता छ। र त्यो सँगसँगै म आफैले शिलान्यास गरेको 25 बेडे हस्पिटल छ जुन अहिले अपुरो छ, त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने, सरकारसँग बजेट हाल्नलाई पहल कदमी गर्ने र त्यसलाई सम्पन्न गरेर कम्तीमा पनि पुनर्वास नगरपालिकामा एमबिबिएस डाक्टर 24 घन्टा सेवा सुविधा पाउने गरेर स्वास्थ्यको क्षेत्रमा काम गर्न खोजिराखेको छु। र त्यो सँगसँगै हाम्रो पर्यटकीय स्थलको रूपमा यहाँ प्याराताल छ जुन पटक पटक विवादमा आइराखेका विषय पनि छ, तर यहाँ समाजसेवीहरूले एउटा अभियान चलाएर त्यसको संरक्षणको पहल कदमी गरिराख्नु भएको छ। त्यो पहल कदमी गर्ने कुरो भयो। केही स्विमिङ पुलका अपुरा सपनाहरू छ, त्यसलाई कम्प्लिट गर्ने कुरो भयो। र यहाँ पुनर्वास र बेलौरी नगरपालिकाको बिचमा बन्दताल र कोटीहुम छ, त्यो दुइटैलाई हामीले पर्यटकीय स्थलको रूपमा विकास गर्ने कुरो रह्यो। र यहाँ रहेका सम्पूर्ण मठ मन्दिर लगायतका चर्च लगायतका सम्पूर्ण धार्मिक स्थलहरूमा हामीले हाम्रो ठाउँबाट पहल कदमी गर्ने, सहयोग गर्ने र हामीले विकासका बाटाहरूलाई अगाडि डोर्याउने कुरो नै हुन्छ। मुख्यतः समस्या यहाँको यो क्षेत्रको बाटो हो। पुनर्वास नगरपालिकाको बाटो धेरै नै छ। बाटो धेरै नै भएको हुनाले थोरै बजेटले र दुई चारवटा योजनाले मात्रै पुग्दैन। अधिकांश बाटाहरू बनेका छन्, त्यसलाई कम्प्लिट गर्ने कुरो हुन्छ। र ढलको बेलौरी पुनर्वास आइबिआइडी बजार र टाउन बजारमा ढलको कामहरू सम्पन्न मोटामोटी भइसकेको छ र टाउन बजारमा सुरु भइराखेको छ। त्यसलाई छिटोभन्दा छिटो पहल कदमी गर्ने कुरो हुन्छ। म यो ओडामा छु। यो ओडामा यहाँ भावेश्वर मिल छ, यसको दुर्गन्धले हाम्रो यहाँको बस्तीलाई निकै समस्या पारेको छ। त्यसकारण चुनाव जितिसकेपछि यो दुर्गन्धलाई कम्प्लिट गर्ने गरेर, निर्मूल गर्ने गरेर ढल प्रशोधन केन्द्रको आयोजनालाई थप्नको लागि म पहल गर्छु। मुख्यतः शिक्षा, स्वास्थ्य त्यसपछि यहाँका जनताको भावनाहरूलाई सम्बोधन गर्दै काम गर्ने कुरोमा र बाटोमा लगायतका पुल पुलैयाको सन्दर्भमा काम गर्ने कुरो नै प्रमुख रह्यो। र बेलौरीमा गइसकेपछि बेलौरीका दुईवटा नगरपालिका छ, रिङ रोड छ। बेलौरी नगरपालिकामा दुईवटा रिङ रोडको कन्सेप्ट छ, त्यसलाई पुरा गर्ने कुरो रह्यो। त्यहाँ चाहिँ शोभा ताल छ, हामीले अलरेडी बजेट हालेर त्यो पर्यटकीय स्थलमा विकास भइराखेको, त्यसलाई कम्प्लिट गर्ने कुरो छ। र अरू पनि सिक्री ताल लगायतका चाहिँ पुराना तालहरू पनि छ, हामी त्यसलाई कम्प्लिट गर्ने। र त्यसपछि गएर लालझारी गाउँपालिकामा हामीले राणा थारू होम स्टे सहितको पार्क डेभलप गरिराखेका छौँ, जङ्गलको छेउमा, सामुदायिक वनको छेउमा, त्यसलाई कम्प्लिट गर्ने। अनि त्यसपछि 1 नम्बर निर्वाचन क्षेत्रको करिडोर लालझारी गाउँपालिकाबाट सुरु भएको छ, त्यसलाई छिटोभन्दा छिटो 1 नम्बर निर्वाचन क्षेत्रभरि घुम्ने गरेर एउटा बाटोको कन्सेप्ट हामीले डेभलप गरेका छौँ। त्यसलाई छिटोभन्दा छिटो धेरै बजेट हालेर छिटो सम्पन्न गर्ने कुरोहरू रहन्छ। र बेलडाँडीको सन्दर्भमा बेलडाँडी अलि हाम्रो पिछडिएको ठाउँ पनि हो भौगोलिक हिसाबले, किनकि त्यहाँ वन्यजन्तु को दृष्टिकोणबाट शुक्लाफाटा वन्यजन्तु आरक्षणसँग जोडिएको हिस्सा हो। तसर्थ हिजो हाम्रा लागि ती वन्यजन्तु हात्ती लगायतका आतङ्कहरू हामीले झेलिरहन पर्यो। त्यसकारण त्यसलाई अवसरको रूपमा परिणत गरेर हामीले शुक्लाफाटा वन्यजन्तु आरक्षण केन्द्रभित्र जाने दोस्रो ट्र्याकको रूपमा शिलान्यास गरेका थियौँ। त्यसलाई सम्पन्न गरेर बेलडाँडी गाउँपालिकामा चाहिँ पर्यटकीय व्यवसायहरूलाई फस्टाउने पहल कदमी गर्ने, त्यहाँ भएका सिमसार क्षेत्रलाई कम्प्लिट गर्ने, बाटाहरूलाई एउटा रिङ रोडको कन्सेप्टसहित बेलडाँडी गाउँपालिका नै बाटोहरू पुर्याउने, खानेपानीको आयोजनाहरू पुर्याइएको छ, सबै थप आवश्यक खानेपानीका आयोजनाहरू भेट्दै गर्ने। शिक्षामा हामीले नमुना विद्यालयहरूका बजेटहरू हालि नै राखेका छौँ, थप हामीले शिक्षामा पहल गर्ने। स्वास्थ्यमा हामीले चारवटै स्थानीय तहमा स्वास्थ्य तत्कालीन अवस्थामा हस्पिटलको कन्सेप्टले आयोजनाहरू परेको थियो, त्यो आयोजनाहरूलाई सुचारू गर्ने कुरोहरू नै रहन्छ। र मुख्य गरी कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको जनजीवन को स्तर उन्नति गर्ने सवालमा हाम्रा यहाँका गाउँका दाइभाइहरू भनेको भारतमा श्रम गरेर जीवनयापन गर्ने हाम्रो बस्तीहरू, अधिकांश बस्तीहरू त्यो छ। त्यसकारण जीवनयापन परिवर्तन गर्ने कुरोहरू, जनताका आय स्रोतहरू वृद्धि गर्ने सन्दर्भमा मुख्यतः यहाँ कृषि हो। कृषिसहित हामीसँग यो 1 नम्बर निर्वाचन क्षेत्रमा दुईवटा चिनी मिल छ र कृषिको लागि यहाँ उखु मात्रै होइन कि केरा लगायतका अन्य कृषिजन्य पदार्थहरू उत्पादन हुन्छ। त्यसलाई बजारीकरण गर्नको निम्ति मेरो मान्यता त के हो भने, र मैले पहिला सदनमा पनि बोल्दै आएको विषय के हो भने, कृषि एउटा कृषकले, एउटा जनताले उत्पादन गरेका हरेक सामग्रीहरू, चाहे चाहिँ भोग चलनमा प्रयोग गरेको मानव लसुनकै पोटी किन नहोस्, एउटा लसुनको पोटी पनि बढी हुन्छ भने सरकारले त्यसको बजार व्यवस्थापन गरिदिनुपर्छ। जबसम्म सरकारले कृषकहरूको उत्पादन कृषिजन्य पदार्थहरूको बजार व्यवस्थापन सिधै गर्न सक्दैन, तबसम्म कृषिमा हामीले सोचेको जस्तो कृषि क्रान्ति र कृषिको औद्योगिकरण सम्भव हुँदैन। जबसम्म कृषिमा आधुनिकीकरण र औद्योगिकरण हुँदैन, हाम्रा किसानहरूका जनजीवन सिर्फ वर्षभरि खान नपुग्ने अवस्थामा गुज्रिन्छ। त्यसको अन्त्य गर्नको लागि पनि यो नीतिगत रूपमा पहल कदमी गर्नुपर्छ। तसर्थ मैले मेरो ठाउँबाट सदनमा गएर यो आवाज उठाउने, हिजोको दिनमा पनि उठाएको र फेरि पनि उठाउने म प्रतिबद्धता मैले जनताहरूको माझमा गरेको छु। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण विषय भनेको हाम्रो सेक्टरको पर्यटकीय स्थल पनि एउटा महत्त्वपूर्ण विषय हो। हाम्रो यहाँ राणा थारू सोसाइटी, चौधरी थारू सोसाइटी, पश्चिमी सोसाइटीहरू छन्, जुन कल्चर हाम्रा लागि गहना हुन्, सम्पत्ति हुन्, जुन कल्चरलाई हामीले एउटा पर्यटकीय स्थलको रूपमा भिड्दै गरेर हामी यहाँको चाहिँ लोकल पर्यटन प्रवर्धन गर्न सक्छौँ भन्ने लागिराखेको छ। त्यही अनुसार हामीले लालझारी गाउँपालिकाको विकास बस्ती जुन करिडोरको कन्सेप्ट बनाएर अगाडि बढाइराखेका छौँ, त्यहाँबाट सुरु भएर लालझारी गाउँपालिकाको त्यो सामुदायिक वनको होमस्टे हुँदै त्यहाँबाट यहाँ कुण्डाको राणा थारू सङ्ग्रहालय हुँदै त्यसपछि शोभाताल हुँदै र अनि बेलनारीको शुक्लाफाटा वन्यजन्तु आरक्षण केन्द्रसम्म जाने र त्यहाँबाट फर्किँदाखेरि अरू बन्दाताल, प्याराताल हुँदै फेरि धनगढी जाने यो कन्सेप्टको एउटा पर्यटकीय सर्कल बनाउन खोजिराखेका छौँ, जसले गर्दाखेरि हामीले हाम्रो जनजीवनमा प्रत्यक्ष प्रभाव पार्न सक्छौँ। जनताका जनजीवनका आय स्रोतहरू वृद्धिमा यसले थप टेवा पुग्छ भन्ने मलाई लाग्छ। मुख्यतः यही सेरोफेरोमा रहेर विषय उठान गरेका छौँ।
यहाँको उम्मेदवारी हो।
र अर्को महत्त्वपूर्ण र सधैँभरि उठिराखेको विषय भनेको बेलौरी भन्सारको विषय, जुन हामीले पटक पटक पहल कदमी पनि गऱ्यौँ। योभन्दा अगाडि म आफै मन्त्री हुँदाखेरि पनि नेपालको सरकारको तर्फबाट 3वटा र इन्डियाको सरकारबाट 2वटा गरेर 5वटा भन्सारको सन्दर्भमा गृह कार्य भएका हुन्। ती गृह कार्यहरू बिचमा अधुरो भएको छ, किनकि चुच्चे नक्साका इस्युहरू आयो, त्यसपछि ती गृह कार्यहरू ठप्प भयो। तसर्थ ती गृह कार्यहरूलाई पुनः सञ्चालन गरेर हामीले यो ठाउँमा भन्सार मात्रै खोल्न सक्यौँ भने पनि हाम्रो यहाँको जनजीवन, आर्थिक जीवन धेरै सुधार हुन्छ र सहरतिर उन्मुख हुन्छ हाम्रो गाउँ बस्ती भन्ने लाग्छ।
आर्थिक जीवन जीवनमा सुधार हुन्छ।
र यही नै हो मुख्यतः बाटोघाटो यहाँको मुख्य समस्या हो, त्यसलाई जोड दिन्छौँ हामी।
हजुर, जस्तै अब अहिले नयाँ दल पुराना दल भन्ने जुन एउटा आँधी हुरी आइरहेको छ नि, यसलाई कसरी चाहिँ चिर्दै हुनुहुन्छ तपाईँ आफ्नो जितका लागि?
हजुर हजुर। अब यो मैले हजुरलाई भन्न पर्दाखेरि दुईवटा अति जुन अति छ, दुईवटा अतिको अन्त्य हुनपर्छ भन्ने लाग्छ। जबसम्म राष्ट्रमा सुशासनलाई व्यवस्थित गर्न सक्दैनौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्दैनौँ, तबसम्म यस्ता अतिवादहरू आइ नै रहन्छ। पुराना दल भनेर एउटै बास्केटमा हालेर नेकपाका पार्टी र नेतृत्वलाई हल्लाउनु त्यो गलत हो। जनतामा यो भ्रम सिर्जना गरेर जनतालाई अन्यल नपार्नु गलत हो। तसर्थ लगभग गाउँ बस्तीमा प्रचण्ड र प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी को हो के हो भन्ने कुरो राम्रोसँग बुझ्नुभएको छ जस्तो लाग्छ। तसर्थ यी दुवै अतिहरूबाट जोगाउँदै राष्ट्रिय स्वाधीनतालाई जोगाउने कुरो, राष्ट्रको चाहिँ सुशासनलाई व्यवस्थित गर्ने कुरोहरू, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरोहरू नै प्रमुख रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब कञ्चनपुर 1मा अलि धेरै पक्षहरू बिचको प्रतिस्पर्धा हुने चाहिँ देखिन्छ। मूलत चाहिँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँ उम्मेदवार हुँदाखेरि तपाईँको मुख्य प्रतिस्पर्धी यो हो भनेर भन्ने स्थिति छ कि छैन?
अब चुनावी प्रतिस्पर्धामा हिँडेपछि सबै प्रतिस्पर्धी हुने कुरो स्वाभाविकै हो। तर कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको तपाईँहरू हामीसँगै एकछिन पनि हिँड्नुभयो, जुन ढङ्गले मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले मलाई जुन अपार माया दिनुभएको छ, मलाई त लाग्दैन कि अहिले मेरो प्रतिस्पर्धी यो हो भनिराख्नुपर्छ जस्तो लाग्दैन। किनकि सुदूरपश्चिम प्रदेशमा नेपाली कङ्ग्रेस छ, रासपा छ, एमाले छ, राप्रपै छ, अन्य पार्टीहरू पनि छ। कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्र मात्रै त्यस्तो निर्वाचन क्षेत्र हो जहाँ चाहिँ महिला उम्मेदवारलाई चुनावमा लडाइएको छ सुदूरपश्चिम प्रदेशभरि। तसर्थ म प्रत्यक्ष पुरुष उम्मेदवारहरूसँगै पौठी जोडी खेलेर चुनावी मोर्चामा हिँडिरहँदाखेरि 1 नम्बर निर्वाचन क्षेत्र मेरो माइती, मेरो आफ्नो जन्म ठाउँ, मेरो हावा पानी, मेरो आफ्नोपन र मेरा अभिभावकहरू, मेरा दाई, मेरा दिदी, बुवा आमा, अङ्कल आन्टी, मामा माइजू जो जो पनि हुनुहुन्छ, उहाँहरूले मलाई सुदूरपश्चिम प्रदेशको यो एक्लै महिला प्रतिस्पर्धी चेलीबेटीलाई धेरै नै आशीर्वाद दिनुभएको छ। म यति नै राख्छु।
अन्तिममा छोटोमा यहाँको प्रतिबद्धता।
सदैव कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको र मेरो माइती गाउँको विकासमा, समृद्धिमा र यहाँको जनताको जीवन स्तरमा सधैँ प्रतिबद्ध रहने प्रतिबद्धता गर्न चाहन्छु।
हस् त, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ र तपाईँको सिङ्गो टिभी परिवारलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ कञ्चनपुर क्षेत्र नम्बर 1मा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएकी विना मगरसँगको यो संवाद। यो संवादले पक्कै पनि यहाँको वस्तुस्थिति अर्थात् जनप्रतिनिधिहरूको प्रतिबद्धताले भोलि व्यवहारमा देखाउन सकोस् भन्दै यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।